גם לדיל מתנה.
כן, זה בשבילי.
אורנה קנתה חולצה יפה.
כן, यो चाहिँ मेरो लागि अरे। So hello everyone, good morning and welcome to my new another vlog. हिजो चाहिँ म भ्लगमा आउन सकिनँ, किनभने चाहिँ म भ्लग स्टार्टिङ गर्नु आँट्दाखेरि चाहिँ यहाँनिर चाहिँ पुरै आक्रमण भएको थियो सिरिया र लेबनानबाट। 14वटा ड्रोन आक्रमण गरेकोमा चाहिँ दुईवटा हामी बसेको भन्दा नजिकै खसेको थियो। अनि त्यहाँबाट चाहिँ एकदमै आगोको मुस्लोहरू निक्लिएको थियो, बाहिर निस्किसक्नु थिएन, हामीले सास फेरिसक्नु थिएन, पुरै अँध्यारो नै भएको थियो। सो त्यस कारणले हामी चाहिँ बाहिर पनि निस्किनौँ अनि भित्रको भित्रै मिक्लातमा, मिक्लात भनेको बङ्करमा, त्यो भएर मैले भ्लग बनाइनँ हिजो। सो आजको भ्लग स्टार्ट गरेछु घरभित्रबाटै। आज पनि हामी बाहिर निस्केको छैनौँ। एक त बाहिर आज एकदमै गर्मी पनि छ, आजबाट पुरै आगो जत्तिकै गर्मी सुरु भएको छ इजरायलमा। अनि 43 डिग्री छ आजको गर्मी म बसेको ठाउँनिर चाहिँ। अनि आज 12:30को गर्मी चाहिँ यति धेरै छ, हेर्नु न, घाम पुरै टिलिली लागिरहेको छ। अनि यो भयो हाम्रो छिमेकीको ओखरको बोट, अनि आधा उतापट्टि अनि आधा यतापट्टि छ, एकदम मजाले फल्छ। हेर्नु न, यहाँनिर हेर्नु त, यो हाम्रो हो, हाम्रोपट्टि आएको, यतापट्टि आएको चाहिँ मै टिपेर खान्छु। यो चाहिँ एकदमै मिठो न मिठो छ, त्यति धेरै यसमा चाहिँ यो फुटाउन गाह्रो पनि हुँदैन रहेछ यो खालको ओखर चाहिँ। अनि यसलाई चाहिँ रमाइलो हुन्छ। अस्ति पनि मैले देखाएको थिएँ, यो चाहिँ फलेर पुरै यस्तो भइसक्यो है त। अनि यहाँनिर छ मेरो बसन्ती, यसलाई मैले चार्जमा लगाइदिएको छु, एकछिनमा यो चार्ज फुल हुन्छ। अनि बाजे बोजू यहाँनिर रेस्ट गरिरहनु भएको छ। अनि बिरालो यहाँनिर कुदे कुदे गरिरहेको छ। बो खजुर, आइज आइज, पो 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 תיכנס. כן.
תיכנסי.
בפנים. सुत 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 सुत। होइन, कहाँ आएको यो त तँलाई यहाँ आइस नआइज है। बाजे बोजू र मलाई चाहिँ रिनवेयरको गिफ्ट मिलेको छ छोरीको तर्फबाट। शनिबार आउनु भएको थियो। अनि आज यो पनि म ओपन गरेर तपाईँहरूलाई देखाइहाल्छु है त, के के रहेछ यसको भित्र। यो भयो बाजे र बोजूको लागि गिफ्टको ब्याग, अनि यो भयो मेरो लागि रिनवेयरको है। अनि बोजू हुनुहुन्छ यहाँनिर, बोजू गिफ्ट चेक गर्दै हुनुहुन्छ। מה יש סבתא בפנים?
מתנות בשבילנו.
מה יש?
שאורנה קנתה לנו מתנות.
מה זה בשבילך?
כן, זה בשבילי. ז'קט כזה חמוד. כזה.
וואו, איזה יפה בשבילה. נכון?
כן.
כן. זה בשבילך.
בשביל סבתא אביבה.
בשביל סבתא אביבה סיידון. אוקיי, זה שני, שני.
רגע.
फेरि बोजूलाई यस्तो मजाले।
סבתא.
סבתא יודעת טוב מאוד לסדר כן, דברים, חולצות.
דברים. הנה, גם לדיל מתנה.
כן, זה בשבילי.
אורנה קנתה חולצה יפה.
כן, यो चाहिँ मेरो लागि अरे। יש עוד, נכון?
כן, בטח.
यहाँ अर्को पनि रहेछ, यो मेरो लागि।
תראה איזה יפים.
כן, תודה לאורנה. ואיפה בשביל סבתא?
ממש יפים. היא קנתה היא קנתה לך גם סינר כזה שאתה יכול לשים.
לא, סבתא כן. לגוף.
גם לסבא אפשר לשים.
כן, כן.
הצינור הזה, הוא לא שחור, הוא לבן.
למטבח, נכון? זה.
כן, כן.
यो चाहिँ हामीले किचनमा काम गर्दाखेरि अगाडि लाउने हो। לאיפה בשביל סבא?
רגע, רגע, איפה חולצה של אור יפעת? איפה שמת?
בפנים יש.
הנה, זה לסבא. חולצה יפה לסבא.
यो बाजेको लागि अरे, वाउ। סבא, אתה קיבלת מתנה פה. כל הכבוד לך. נכון סבתא?
כן.
यो चाहिँ बाजेको लागि।
יפה.
רק אחד לסבא?
לא, שתיים.
बाजेलाई एउटा, ए, दुईटा, मलाई दुईटा।
הנה, לסבא.
כן. אתה רוצה לשים זה פה? חשמל?
הנה, לסבא שתי חולצות יפות.
One second.
אתה רואה? זה לסבא.
अनि यो भयो बाजेको लागि, अनि यो भयो मेरो लागि, दुई दुईवटा। बाजेलाई दुईटा, मलाई दुईटा। רק בשבילך אחד.
כן, לא, יש עוד אחד, אבל היא החליפה לא טוב.
बोजूको लागि पनि दुईटा थियो अरे।
תביא אותו כשהיא תבוא.
त्यो चाहिँ अर्कोचोटि ल्याइदिनुहुन्छ अरे, बोजूलाई ठिक भएन अरे। ओके, תודה רבה לכולם.
בבקשה.
अब म लगाएर पनि देखाइहाल्छु है त तपाईँहरूलाई, ठिक हुन्छ कि हुँदैन रहेछ। दुईटा भेस्ट मिलेको छ मलाई। अनि यो भयो मेरो फर्स्ट भेस्ट, यसमा चाहिँ मलाई यस्तो देखियो, राम्रै देखियो जस्तो लाग्यो। अनि यो भयो सेकेन्ड भेस्ट, यो पनि मलाई राम्रै देख्यो जस्तो लाग्यो है। तपाईँहरूले कस्तो देख्नु भएको नि? बोजूको जेठी छोरी आउनुभएको थियो, त्यही भएर हामीलाई चाहिँ गिफ्ट ल्याइदिनु भएको हो, त्यस्तो कुनै स्पेसलमा होइन। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। मेरो लागि चाहिँ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो, गिफ्ट भनेको गिफ्ट नै हो।
सो अनि मैले अस्ति पनि भ्लगमा भनेको थिएँ, यहाँनिर एकदमै वार चाहिँ चलिरहेको छ म बसेको ठाउँमा। भनेकै भोलिपल्ट यहाँनिर चाहिँ हामीलाई आक्रमण भयो भनौँ न, हामीलाई भन्दा पनि हामी बसेको जग्गामा आक्रमण भयो। हुन चाहिँ कुनै पनि क्षति भएन, खुल्ला जग्गामा झरेको थियो अनि हामी बाहिर जान पनि सकेन होइन। सो सबैजना टेक केयर रहनु होला भन्न चाहन्छु। इजरायलमा जो जति पनि हुनुहुन्छ है, वारदेखि बच्नु होला सबैजना। अनि बोजूलाई चाहिँ घर छेउमा हुनुभएको छोरीले यो एउटा गिफ्ट दिनुभएको छ। यो चाहिँ मिनी मसाजर अरे। बोजूको चाहिँ ढाड दुख्ने बिरामी छ नि त। अनि यसको भित्र चाहिँ यो मेसिन थियो, यसलाई चाहिँ यसरी अन गर्नुपर्ने रहेछ। यसरी अन गर्नुपर्ने हुँदो रहेछ। अन गरेपछि चाहिँ यहाँ थुप्रै फिचरहरू रहेछ। यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने, यसरी, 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 यस्तो थुप्रै फिचरहरू रहेछ। अनि यहाँबाट मोड चेन्ज गर्ने यसरी। यो जहाँ पिलिक पिलिक गरेको छ त्यहाँनिर गर्दाखेरि चाहिँ यसले चाहिँ मसाज हुँदो रहेछ। यो चाहिँ बोजूको लागि। अनि यो चाहिँ जहाँ दुखिएको छ त्यहाँनिर यो टक्कै निकालेर टाँस्ने। अनि त्यस पछाडि यहाँबाट कति धेरै आफूले थाम्न सकिन्छ। यहाँबाट यहाँ देख्नुभएको छ, यहाँनिर चाहिँ यसको पावर लो र कम पनि गर्न सकिँदो रहेछ। यो चाहिँ बोजूको ढाड दुखेको मसाजको लागि पाउनुभएको बोजूले गिफ्ट। अनि यसको भित्र चाहिँ अर्को जम्मा चारवटा, चार जग्गामा यो चाहिँ टाँस्न सकिने रहेछ। अनि यो भित्र धेरै रहेछ यस्तो टाँस्नेहरू चाहिँ। यो चाहिँ यस्तो मिल्दो रहेछ। ठ्याक्कै यो लगाएर चाहिँ बोजूको ढाडमा यो मसाज गर्ने। बोजूको यो भयो मिनी मसाजर। बोजूको चाहिँ यति साह्रो ढाड दुख्छ कि तपाईँहरूलाई के भन्नु र, पुरा करा करा गर्नुहुन्छ। अनि हरेक महिनामा चाहिँ मैले दुईचोटि हस्पिटल लगेर, हस्पिटल भन्दा पनि हेल्थ पोस्ट लगेर सुई लगाइदिने गर्छु। बोजूलाई मैले नै लिएर जाने र ल्याउने काम गर्छु। अनि यो सानो मिनी मसाजर पनि त्यही ढाड दुख्नका लागि चाहिँ, ढाड दुख्न कम गर्नको लागि चाहिँ छोरीले ल्याइदिनु भएको रहेछ। सो छोरीलाई त्यसको लागि पनि धेरै धन्यवाद। अहिले गर्मी लागेर चाहिँ पुरै मच्छेट पनि लाग्न थालिसक्यो। अनि मच्छेटले नटोकोस् भनेर हामीले यो रिल्याक्स भनेर यो लाइट चाहिँ जहिले जलाइराखेको हुन्छौँ। यसमा चाहिँ त्यो मच्छेट पसेर मर्छ। अनि मच्छेटलाई चाहिँ हिब्रूमा इतुसिम भन्छ। मच्छेटहरू एउटालाई इतुस र धेरैलाई इतुसिम भन्छ। अनि आकाशमा उड्नेलाई चाहिँ मितोस भन्छ, धेरैलाई मितोसिम भन्छ। अनि यहाँ इजरायलमा चाहिँ अहिले भुइँमा इतोसिमले टोकेर खराब, आकाशमा मितोसिम उडेर दिमाग खराब पारेको छ है। सो बाजे बोजू पनि सुत्न जानु भइसक्यो, पछाडि देखिरहनु भएको छ, उहाँहरू हुनुहुन्न। अब म पनि गएर सुत्नुपर्ने हुन्छ अनि भिडियो एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। आजको दिन र मेरो काम यसरी नै सकियो। अनि भ्लगलाई पनि म यहीँ इन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पर्यो होला भन्ने आशा गरेको छु। अनि यदि भ्लग मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। अनि नजिकै रहेको घन्टी दबाउन पनि नबिर्सनु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.